हेलो हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ म पाँचथर तुम्बेया बजार, तुम्बेया गाउँपालिकामा रहेको पञ्चमी हाट बजारमा आइपुगेको छु। साथै यो बजार चाहिँ धेरै पछाडि आइयो होइन, करिब 12-15 वर्ष, 15 वर्ष भनौँ, 15 वर्ष पछाडि यस बजार आएको धेरै खुसी लाग्यो। तुलनाको रूपमा पहिलेको जस्तो यो बजारमा मान्छे आउँदा रहेछन्, तर स्थानीय र बजार व्यवसायीहरूले पनि यसमा राम्रो आम्दानी गर्दा रहेछन्। सन्तोला बिक्री हुँदो रहेछ, साथै साग, हरियो सागपातहरू यहाँ बजारमा आउँदो रहेछ है। अनि चटपटे पानीपुरी मलाई पहिलेको याद आयो क्या। पानीपुरी त म त्यति बेला पाउँदैन थियो, चटपटे चाहिँ पहिले हामी खान्थ्यौँ। त्यति बेला के भन्छ त्यो बेलजानीको अमिलो लाउँथ्यो क्या, साह्रै मन पर्थ्यो। चुकेहरू बेलजानीको पाउँथ्यो अनि खाइन्थ्यो। यहाँ चाहिँ हाम्रै ओलानेको सन्तोला आयो। उहाँ आमा हुनुहुन्छ, ओलानेको हुनुहुँदो रहेछ। उहाँ आमाबाट सन्तोला पनि चाखेँ मैले, लिएँ पनि र आमासँग एकछिन कुरा गरियो। त्यस पछाडि आमाले पनि चिन्नुभयो आमालाई। हामी ओलानेको हो भन्दाखेरि पत्याउनु भएन है। उहाँले चाहिँ कहाँको मान्छे होला भन्नुहुँदै थियो। कुरा गर्दै गएपछि ओलानेकै हुनुहुँदो रहेछ। म चाहिँ 8 नम्बरको, उहाँ चाहिँ कति नम्बर पर्छ, 6 नम्बर होला सायद, थाहा भएन। यता आयो हामी, हरियो सागपातमा हेऱ्यौँ, राम्रो लाग्यो सागपात। 50 रुपियाँ मुठाको सागहरू थियो। एकजना आन्टीले चाहिँ 3टा मुठा ल्याएको, 25 रुपियाँ मुठा लानुहोस् भन्नुभयो, तर 60 रुपियाँ मात्रै लिनुभयो। लसुनहरू यहाँ सबै थोक पाउँदो रहेछ है सागसब्जीको लागि चाहिँ। बजार राम्रो लाग्दो रहेछ। के अरे महिनामा दुईचोटि लाग्दो रहेछ, 28 गते र 12 गते। आज चाहिँ यस 12 गतेको बजार भर्न चाहिँ म पनि आइपुगेछु, खुसी लाग्यो। यता बजार व्यवसायहरूमा चाहिँ यस्ता सबै थोक पाउँदो रहेछ है। अब यता खाजा खाने ठाउँहरू होइन त, हाट बजार, सुँगुरको मासुहरू पाउँदो रहेछ, जाँड रक्सी सबै एभ्रिथिङ क्या बजारमा चाहिँ लाग्दो रहेछ। उहीँ पाँचथरकै स्थानीयहरूले चाहिँ धेरै बिक्री हुँदो रहेछ। माथि आयौँ हामी, हेर्दै हेर्दै उकालो चढ्यौँ। यता सुँगुर काटिरहेका थिए, त्यसलाई पनि एउटा सानो भिडियो कैद गरेँ। खुसी लाग्यो। धेरै लामो समय चाहिँ एकजना आन्टीले बाख्रा तान्दै हुनुहुन्छ, बाख्रा पनि हेरियौँ। तर सबै यस्तो दमककै व्यापारी आउँदो रहेछ। मधुमला दमकको व्यापारीहरू चाहिँ यहाँबाट बाख्राहरू लानुहुँदो रहेछ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो? चटपटे खाइयो धेरै।